ए भाइ, को हो तिमी?
को? तपाईँ को?
म डाइरेक्टर, देखेनौ यहाँ क्यामेरा हेरेको, सुटिङ गरिरहेको छु यहाँ म।
डाक्टर साहब नमस्कार, म मोडल।
मोडल?
मोडल।
आजको गीतको मोडल?
मोडल।
ओहो, क्या हो भाइ, आँखामा चिप्राइन्छन्, मेकअप पनि गरिसकेको जस्तो छ, क्या हो मेकअप त गरिसकेको रहेछ नि त।
बिहानै सुटिङ भनेको थियो, त्यही भएर हिजो बेलुकै मेकअप गरेर सुत्या, उठ्ने बित्तिकै आएको। सुटिङ सुरु गर्ने हो नि डाक्टर साहब?
गर्ने। ल ठिकै छ, ल एकछिन है त। ए भाइ खोइ यता आऊ त।
हजुर?
यता आऊ त, फेस यता ल्याऊ त।
आछो, के अरे यो मलाई पर्सिया?
पर्सिया? किन तर्सिया? हिजो बेलुकै मेकअप गरेर सुत्याएर छौ, त्यही भएर अहिले फ्रेस बनायो नि। ल अब सुटिङ सुरु गर्नुपर्छ है त।
फ्रेस। हस्।
ल यो गायक र मोडल नआउन्जेलमा म तिम्रो चाहिँ क्लोजअप लिन्छु है।
हस्।
ल अलि यता आऊ त। ल भाइ यहाँ ठ्याक्क बस्ने होइन?
हजुर। हजुर।
अनि मैले एक्सन भनेपछि जिउ होइन नि, फुतुल्नु मात्रै, टुइक्क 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 तिनचोटि फर्कने। ओके ल रेडी, म क्यामेरा मिलाउँछु।
ओके डाक्टर साहब।
एक्सन। कट कट कट, को पस्यो फ्रेममा? ए भाइ कहाँ यहाँ बिच आइरह्यो यार, यहाँ सुटिङ भइरहेको त।
जान्छ नि उता, मेरो सुट त उहाँले लगाइदिइरहनु भएको छ। बिहेमा हिँड्या मान्छे उहाँ पुलाउ पाकिसक्यो होला, छिटो खोल न भाइ, छिटो खोल।
क्या हो भाइ, बाटा हिँड्ने मान्छेको सुटमा आएर लाएर यहाँ गीता मोडलिङ गरेर आउने भइहाल, अर्का सुटमा आएर लाउने हो? अलिकति सोमा छैन तपाईँको? सुटमा आएर लगाइसकेपछि टाई पनि त माएर लाउनु नि।
ए दाइ यत्रो त दिइहाल्नु भयो, त्यो टाई पनि पाउन। ए अब बाँकी गन्जी र कट्टु पनि छ, त्यो पनि दिउँ कि? चाहियो भने मागौँला। चुप तेरो धुलो लाएर।
ए भाइ यसो गर न, आज हाम्रो यो सुटिङमा अलि मेन पावर कम छ, मान्छे कम छ है, यो रिफ्लेक्टरहरू टल्काउने बुमसुमसम्म पनि काम गर्नुपर्छ है।
बिहेमा हिँड्या मान्छे कहाँ रिफ्लेक्टर टल्काउने भने? ए भाइ छिटो खोल न। यो सुटिङ नसकुन्जेल खोल्दिनँ म। डाक्टर साहब गायक खै त?
खै कहाँ गयो कहाँ गयो, मोडल लिएर आउँछु भन्थ्यो, यति बेर भइसक्यो आउँदैन।
नमस्कार डाक्टर साहब। डाक्टर साहब नमस्कार।
नमस्कार, के हो यही हो आउने समय?
सरी।
मोडल नि खोइ?
मोडल नि उता रुखमुनि बसिरहेको छिन्।
रुखमुनि राख्ने कि यहाँ सुटिङमा ल्याउने? ढिला भइसक्यो, बोलाउनुहोस् न यार।
हस् डाक्टर साहब।
ए भाइ तिमी यता आउनु, क्लोजअप लिनु पर्यो क्या?
ए डाक्टर साहब यो नागै भाँचौँला जस्तो के खिचे?
ए त्यो एक्सप्रेसन देऊ न, यहाँ जुम चलाइरहेको छु, कस्तो मोडल यार तिमी।
नमस्कार डाइरेक्टर साहब।
नमस्कार
डाइरेक्टर साहब उहाँ होइन, उहाँ चाहिँ हो।
ए
ए हस् डाक्टर साहब।
नमस्कार डाइरेक्टर साहब।
नमस्कार।
ए ओ के गरेको?
सरी।
उता हिँड्नुहोस्।
ए बाबु, ए एकछिन बस त तल।
एकछिन बोक न, आफूलाई यहाँ कस्तो घोडा चढाए जस्तो भएछ।
अँ अर्का काँधा चढेर घोडा कुर्को गर्ने नि यहाँ। भुतुक्कै भयो।
के गरे तपाईँले? को ल्याएको यो?
मोडलनीको आमा।
अनि आमा ल्याउने भने कि तपाईँलाई छोरी ल्याउने भने मैले?
ल्याउनु त छोरी नै ल्याउने भने नि। बिहान सुटिङ छ भनेर बेलुकै फोन गरेर टाकटुक कुरो मिलाएको थिएँ। बिहान जाँदाखेरि त 6 बजे नै पप गायकले उछिटाइसकेछ नि। त्यही भएर आमा चाहिँ ल्याएको छु, जसरी मिलाउनु सक्छ के
अनि काँधा हालेर चाहिँ को ल्यायो त्यो अहिले बाँदर जस्तो?
यसैको छोरो रे, सुटिङ देखाउनु पर्छ अरे नि त उसलाई, के गर्नु, आधी जिउ भइसक्यो बोक्दा बोक्दा।
ओ अरे शिव, म सक्दिनँ यो म्युजिक भिडियो बनाउनु सक्दिनँ। म आमा चाहिँ राखेर कसरी बनाउने यार?
उन जसरी पनि मिलाउनु पर्छ सर।
ल भइगयो, आउनुहोस्। ए भाइ, यो लुगा नि तिम्रै हो क्या? हुँदैछ न। ए भाइ यार, नमस्ते आन्टी।
नमस्ते बाबु।
अनि के म्युजिक भिडियोको सुटिङ गर्ने त?
गर्ने बाबु गर्ने, खालि जो आए पनि खालि त्यही छोरीलाई मात्रै मोडलिङ गराउनु लिएर जान्थे। यी बाबुले साह्रै गुण लाग्यो कि मलाई आज। जाउँ आन्टी भने म त यी चिटिक्क परेर छोरीको अलिकति ठुलो लुगा लाएर हिँडिहालेँ, तर अलि टाइट भयो जस्तो भयो कि है। अनि त्यही भएर अनि बाबु सुटिङ सुरु गर्ने होइन त?
गरे गरे हो सुटिङ। जिन्दगीमा पहिलोचोटि मोडलिङ गर्न लाए, यस्तो बुढी आइमाईसँग गर्नुपर्ने भयो। अरे लोदरै लगाएर छ नि, गर्दिनँ म मोडलिङ गर्दिनँ। अब छोरी चाहिँलाई चाहिँ पप गायकले अँगालो हाल्छ, यस्तो बुढीलाई मैले कसरी अँगालो हाल्नु? गर्दिनँ म, बोनी नै बिग्रियो नि।
के भयो भने खुरु खुरु काम गर न।
के को काम गर्नु नि, यस्तो बुढी आइमाईसँग कसरी मोडलिङ गर्ने मैले?
तेरि यहाँ सुन नि, यहाँ सुन, अहिले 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 यो सँगै मोडलिङ गर होइन, पछि म एडिटिङमा टाउको चाहिँ यसको जिउ ऐश्वर्या रायको राखिदिन्छु कि कम्प्युटरमा।
के सुन्ने? अँ त्यसो गर्न मिल्छ?
तिम्रो टाउको राखेर त्यसको जिउ त राख्नु मिल्छ?
ए हुन्छ हुन्छ, त्यसो भए गरौँ नि त। तर डाक्टर साहब जिउ चाहिँ ऐश्वर्यकै चाहिन्छ है।
के हुन्छ? ओके ओके, ल आउनु, ल ल।
जाउँ।
ओए मेरो मामला साइड हान्छ दिउ।
एक्सक्युज मी आन्टी, अब सुटिङ गरौँ है त। ल उठो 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 उठो, ल ल यहाँ भाइ यता आउनु, यहाँ बस्ने, आन्टी यहाँ बस्नुहोस् त।
ए ल ल ल।
ल ठिक। ओ गायक, तपाईँ म्युजिकमा बस्नुहोस्।
ल सर।
ए भाइ रिफ्लेक्टर टल्क त,
उहाँ पुलाउ बासी भइसक्यो होला के त?
ल गर है। ल भाइ, म एक्सन भन्छु, एक्सन भनिसकेपछि जुरुक्क बोकेर तिन फन्का घुमाउनु।
ए भाइ यो कता देखाएको, सुल्टो देखाउ न रिफ्लेक्टर।
ल यता आउने, म एक्सन भन्छु, जुरुक्क बोकेर तिन फन्का घुमाउने है। Okay music action. के गरे मैले? मलाई बोक्ने भने उहाँलाई बोक्ने भने?
उहाँलाई बोक्ने?
अँ
बोक्या बोक्यो, ड्याडीले त बोक्न सक्नुहुन्न, मम्मीलाई तपाईँले।
डाक्टर साहब, ए डाक्टर साहब, उहाँलाई कसरी बोक्ने?
के हो? जसरी बोके नि बोक्ने नि अब।
एकताल डाक्टर साहबले बोकेर देखाइदिनुहोस् न, अनि म बोक्छु।
वाइया, तपाईँ मोडल कि म मोडल?
म मोडल।
अनि मोडल भएपछि मोडल बोक्नु पर्दैन, खुरुक्क बोक्नुहोस् ल, बोक्नुहोस्।
बोक्न त बोक्ने, तर 50 केजीको ज्यानले 150 केजीको हात्तीले कसरी बोक्ने?
ओइ 2 किलो घटाउँछस्? 152 केजी हुँ म, बुझिस्? ओइ मेरो मामला हात्ती भन्छस्? दिउ हिँड जाऊ, फेरि म त बवाल गरिदिन्छु नि।
ओ गायक,
हजुर डाक्टर साहब,
उहाँ मोडलले मोडलले बोक्न सक्नुहुन्न अरे, के गर्ने?
म ट्राई गर्नु सर एकचोटि।
बोक्नै पऱ्यो त म बोकिहाल्छु नि, मोडलले त बोक्न सकेन, तिमी कहाँबाट बोक्न सक्छौ? म आँटौँ त डाक्टर साहब, अब यसै पुलाउ सेला उसै पुलाउ सेला, आँटौँ क्यारे।
थुप बढ्दा हुँदैन।
मोडलले मोडलनी नबोके नि हुँदैन सर।
के रे, मोडलले मोडल नि नबोके, बोकेर नघुमाए के सुटिङ गर्ने त? मोडलले मोडल नि नबोकिकन म्युजिक भिडियो बन्छ?
त्यो त बन्दैन नि सर, तर के गर्नु त्यस्तै पर्यो सर। यसो गरौँ नि त, मोडलले मोडलनीलाई बोक्न सक्नुहुन्न भने मोडलनीलाई चाहिँ मोडल बोकाउन त, अनि पछि त्यसलाई कम्प्युटरमा रिवाइन्ड गरेर उहाँले उहाँलाई बोकेर देखाउन मिल्छ नि त।
तिमी डाइरेक्टर कि म डाइरेक्टर?
वाइयात अर्काले सोचिसकेको कुरो उसले भन्दो रहेछ। ल ठिकै छ, त्यो अहिले पछि खिचौँ। ओ भाइ हिँड, ढिलो भइसक्यो, यहाँ आउनुहोस्, तपाईँ यहाँ बस्नुहोस्। आन्टी ल सुटिङ गर्नु आउनुहोस् आउनुहोस् आउनुहोस्, ढिलो भइसक्यो।
ल बाबु यहाँ बस।
यता आउनुहोस् त,
ल फेरि बोक्ला हो।
चुप लाग्न त्यस्तो जनी हुन्छ। ल मैले एक्सन भनेपछि तिमी चाहिँ यहाँ ठ्याक्र्याक्क सुतिहाल्ने, पछारिने, लम्बसार पर्ने। जब ऊ पछारिएर लम्बसार पर्छ, आन्टीले यसरी 1 2 3 4 है, 4सम्म गर्ने। ओके ल ल रेडी है त? Okay music rolling action. Cut cut cut. ए भाइ के गरिरह, सुत न हो सुत।
सुत्या सुतै हो, जहाँ पाए त्यही सुत्दाखेरि अर्का सुट मैलिँदैन। बिहान मात्र 200 रुपियाँ तिरेर ड्राई क्लिनर्सबाट धोएर ल्याएको सुट। ए भाइ खोल्ने अनि सुत्ने है।
छोड्नुहोस्, कस्तो किचकिच रहेछ, कसैको नभए सुट। डाक्टर साहब यो कोट फुकालेर सुत्या खिचौँ न, हुँदैन?
के हो?
साह्रै किचकिच गऱ्यो।
हुँदैन। उसै त लोकगीत ड्रेसअप भन, ग्रान्जर भन, सस्तो बनायो नराम्रो बनायो भन्ने आरोप लाग्छ नि हामी डाइरेक्टरहरूलाई। कोट नलाइकन खिच्दाखेरि गीत मर्दैन, मेरो निर्देशकको चाहिँ नि क्यारियर मर्दैन। वाइया
यसो गरौँ नि त, अहिले कोट नलाइकन सुत्या खिचौँ, पछि चाहिँ टाउको मेरो जिउ चाहिँ सलमान खानको राखौँ न।
के गरौँ? ओह त्यसो गरेर मिल्छ नि,
आफै टाउको चाहिँ उहाँको जिउ ऐश्वर्यको राख्न मिल्ने रे, मेरो टाउको जिउ चाहिँ सलमान खानको राख्नु नहुने।
कसरी हुन्छ त नि? उनीहरूको लभ परे भए पो हुन्छ त। ट्राजेडी परेको छ, अनि ट्राजेडी परेको मान्छेको म्युजिक भिडियोमा सँगै जिउ राखेपछि म्युजिक भिडियो चल्छ त? उनीहरूको लभ त चलाएको नि, यो म्युजिक भिडियो चल्छ? जन्ने हुन्छ। चुलाएर बस्ने तपाईँ डाइरेक्टर, म डाइरेक्टर।
हजुर डाक्टर के
ओ गायक, ल तपाईँ लिपसिङ गर्नुहोस् त, तपाईँको लिपसिङ गरेर खिच्छु म। ल गीत गाउनुहोस्।
गायो गीत त भर्खर लेख्दैछु, यहाँ रेकर्डै गर्न पाएको छैन।
गीतै रेकर्ड नगरिकन, गीतै नगाइकन अनि के मलाई म्युजिक भिडियो बनाइदिए भने त?
मैले तपाईँलाई म्युजिक भिडियो पो बनाउनुहोस् भने त, गीत भिडियो बनाउनुहोस् भनेको छ। म्युजिकको ट्र्याक छँदैछ, खिच्नुहोस् बनाउनुहोस् न। गीत बनाएको कुरो पछि म आफै गाउँछु, मेरै लिपसिङ राख्छु, बनाइहाल्छु नि।
ओ गायकजी, तपाईँको गीतको बोल चाहिँ के नि?
सिंहदरबार गेट।
आफै यो सिंहदरबार गेटको गीत त मैले पहिले गाइसकेँ हो, अर्का गीत चोर्ने?
अँ, सिंहदरबारमा एउटा मात्रै गेट छ नि, तपाईँले त्यो अगाडिपट्टिको पुरानो गेटको गीत गाएको होला, मैले त पछाडिपट्टिको नयाँ गेट नेपाल टेलिभिजन छिर्ने गेटको गीत गाएको।
आफै त्यहाँ गेट बनिसक्यो?
गेट बनिसक्यो, त्यो गेटको गीतको म्युजिक भिडियो त बन्न लागिसक्यो।
ठुक्क मैले गाउँलाई भन्ठानेको थिएँ, यसले चिप्लाइसकेछ।
गायो त्यही गेटको गीत गाउनलाई 3 वर्ष अगाडिदेखि त्यहीँ डेरा लिएर बस्ने म।
हँ?
अँ
ओ भाइ तिमी पनि गायक हो?
आजभोलि नेपालमा को चाहिँ गायक छैन र?
दाइ दाइ तपाईँको गीतको म्युजिक भिडियोमा मोडल चाहिँ मलाई बनाउनु छ है, यी सुट पनि ठ्याक्कै मिल्दो रहेछ।
के हो?
तपाईँसँग एक जोड सुट त रहेनछ, के मोडल बन्नुहुन्छ? ओ दाइ, बरु मलाई मोडल बनाउनु, मसँग घरमा 2 जोड सुट छ। यस्तो माग्नेलाई के मोडल बनाइरहेको छ? खेल्ने?
ए फुच्चे अझ गराउँछस् मलाई, निमर दिन्छु अनि।
खेल्छस्? आइजे।
ल ल ल हल्ला गर्ने होइन, हल्ला गर्ने होइन, समय सिद्धिन लागिसक्यो, पानी पर्न लागिसक्यो। ल सुटिङ सिद्धिनु भयो। ल तपाईँ उठ्नुहोस् त। ओ भाइ तपाईँ यता आउनुहोस्, ल यता आउनुहोस्। ल ओ गायकहरू तपाईँहरू यता आउनुहोस्, ल यहाँ आउने, यहाँ म एक्सन भन्छु, तपाईँले तपाईँको यसरी हात समातेर घुमाउने। ओके ल यो सर्ट म अलिक बेग्लै पारेर हलिउड पारेर लिन्छु। ल तपाईँ यता आउनुहोस्, ल यसो गर्नुहोस्, हात समाउनुहोस् त, मलाई यहाँ राख्नुहोस्।
के
Okay music. ल म एक्सन भन्छु, मलाई सर उता लाने फेरि यता ल्याउने है।
हस् हस् हस्।
यता लैजाऊ। कति
सर यो कुन सर्ट लिएको?
के भयो? ट्रली सर्ट लिएको नि, अब ट्रली छैन, सर्ट लिनु परेको, त्यही भएर यी घरेलु ट्रली।
ए हजुर, हस्
यसलाई म फेरि लिन्छु है, तपाईँ रेडी भएर बस्नु। ल फेरि त्यही सेम सेम सेम। ल ल ओके यहाँ आउनुहोस्, बस्नुहोस् तल।
हस्
Okay music.
हस्।
ल माथि लैजाऊ। ल ओके, ल नाचौँ, एक्सन। माथि, तल, फेरि माथि, तल, कटी।
सर, यो कुन सर?
के भयो? क्रेन सर्ट ल्यायो। अब क्रेन छैन, क्रेन सर्ट लिनु पऱ्यो। यहाँ सुटिङलाई क्रेन चाहियो भनेर बुक गरे, जोइमारामा बस पल्टेछ र क्रेन त बस लिन गएको छ, यहाँ क्रेन भएन। कस्तो लाग्यो त? ल अब ओइ पानीको बोतल ल्याउनुहोस्, पानीको बोतल। यहाँ टाइम जान लागिसक्यो। त्यो टाइपट ल्याउनु के हेरिरह?
सर पानी नै सिधै चाहिँ के गर्ने?
एकछिन बाहिर
लिनुहोस्।
ल पानी ल्याउनुहोस् त। हुन्छ के चल्यो आन्टी?
हजुर
अब तपाईँको टाउको अलिकति भिजौँ है त।
बाबु, टाउको मात्रै किन पुरै जिउै भिजाइदेऊ न, म नाइ भन्दिनँ।
ओहो, तपाईँको पुरै जिउ भिजाउनलाई काठमाडौँमा पानी पनि त हुनु पऱ्यो नि। मिनरल वाटरले भिजाउनु पर्छ, सुटिङ खर्च बढ्छ, फेरि गायक कराउँछ।
ए
डाक्टर साहब, यो टाउको मात्र भिजाएर म्युजिक भिडियो चल्छ त?
टाउको यहाँ भिजाउने, जिउ चाहिँ लगाएर कम्प्युटरमा भिजाउने। जान्ने हुन्छ।
उहाँको कि ऐश्वर्याको?
चुप।
अनि ए बाबु, तपाईँले मेरो यो राम्रो जिउलाई लगेर कम्प्युटरमा भिजाउँदा अश्लील तरिकाले भिजाइदिनु होला नि, अनि दर्शकहरूले पचाउँछन् त?
ह्यात्तेरी आन्टी, पचाउनेले पचाउँछन्, नपचाउनेले हाजमोला खाएर हेर्छन् नि। आजभोलि वाइया डान्सलाई पचाउने हाजमोला आएको छैन, टिभीमा दिएको छैन।
सर तयार भयो, गीत तयार भयो।
के हो के हो? ए गीत तयार हो?
अँ
अँ यसो गरौँ नि त। ल उसो भए यो सोच्दा आन्टी, अब यो पहिले लिस्ट मिल्ने आऊ त। ल ल यता आउनुहोस्, यता आउनुहोस्। ल तपाईँहरू यहाँ बसेर मजाले फिलिङ निकालेर एकदम गजबले गीत उफ्री उफ्री गीत गाउने है। ओके ल ल तपाईँहरू यहाँ यता आउने, नजिस्किनु नि यार, पानी परेर लगाइरहेको छ यहाँ।
सुरु गरौँ होइन सर?
उहाँहरूले त्यहाँबाट गीत गाउनुहुन्छ, हजुर। तपाईँहरू यहाँ मजाले झमझमी नाच्ने। ए फुच्चे, ल तपाईँ आमाको बिचमा बसेर नाच्ने है। ल तिनजना नाच्ने। ल
ल ल ल
ल गीत गाउने एक्सन,
हे यो गायकले अरू गेट गनेछ, अरू गेट गनेछ, सिंहदरबार नयाँ गेट बनेछ, गेटमै नाचेर, गेटमै नाचेर नयाँ साल सबैले बिताउँ हाँसेर।
नाच्ने एक्सन,
नयाँ कामको गराउन शुभारम्भ, गराउन शुभारम्भ, शान्ति सद्भाव समृद्धि प्रारम्भ, गेटमै नाचेर, गेटमै नाचेर 2062 बिताउँ हाँसेर, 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 हे 2062।
ब्याकअप, म्युजिक भिडियो तयार।